दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 4 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा मचिएको राजनीतिक उथलपुथल, उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच किन मिलेन त सहमति? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आखिर भएको के रहेछ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। देशभर बाढी पहिरोले कहाँ कहाँ क्षति पुर्यायो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। उपसभामुख हटाउन कसिएका काङ्ग्रेस एमाले एकाएक किन रोकिए यसबारे महत्त्वपूर्ण खबर। साना दलले दिएनन् उपसभामुख हटाउन सहयोग गर्ने वचन। शेखर कोइराला र उपसभामुख इन्दिरा राणा मगरबीच अमेरिकाबाटै भयो संवाद। सञ्चार मन्त्री गुरुङ भन्छन्, मेटा फेसबुकले हाम्रो खुट्टी देखियो, नेपालको संविधान मान्दिन भन्यो। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने काङ्ग्रेस एमालेको कदमको विरोध गर्ने प्रतिपक्षी दलहरूको घोषणा। अमेरिकाबाटै उपसभामुखले भनिन्, खुल्ला किताब हुँ, आरोप र प्रत्यारोप प्रमाणित भए जेल हाल्नुहोस्। माइतीघरमा जसपा नेपालको विद्यार्थी संगठनले गरियो प्रदर्शन। अदालतलाई झोक चल्दा प्रधानमन्त्रीलाई समेत बर्खास्ती र नियुक्त गर्दो रहेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अदालतलाई गम्भीर आरोप। स्थापना दिवस मनाउन कर्णाली प्रदेशमा आज सार्वजनिक बिदा। Top end T20 series Nepal र मेलबर्न रेनेगेड्स बीच प्रतिस्पर्धा हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको सांसदहरूले सोधेको प्रश्नको जवाब आज दिँदै गण्डकी प्रदेशमा घरेलु मदिरा विधेयक भयो पारित। अब घरेलु मदिरा ग्राहकहरूले बेच्न पाउने, गाँजा पनि खुल्ला बनाइँदै गृहमन्त्रीमाथि एक्सनको प्रस्तावले रोकियो सभामुख हटाउने योजना। इजरायलमा अमेरिकी राजदूतसँग विपिनका आमा र बहिनीले गरे भेटवार्ता। रासायनिक मल वितरण हुने अनियमितता रोक्न कृषि मन्त्रीको निर्देशन। सामाजिक सञ्जाल विधेयकमा सांसदहरूको टिप्पणी, लाइक, कमेन्ट र सेयरकै भरमा सजाय गर्नु संवैधानिक नरहेको भनाई संस्थापन पक्षले रोक्न खोजियो। समर्थक सहित पार्टी कार्यालय पुगिन् विद्यादेवी भण्डारी। केपी शर्मा ओली हेरेको हेरै। सर्वोच्च पदमा पुगिसकेको व्यक्ति राजनीतिमा फर्किनु उचित हुँदैन भन्दै महासचिव शङ्कर पोखरेलको भनाई। ओली देउबा भागबण्डामा शेखर कोइरालाले बिगारिदिएको खेल के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अध्यक्ष राजेन्द्र लिङ्गदेललाई अधिकारीले चुनौती दिँदै तपाईँको प्रतिवेदन हावादारी हो, भ्रष्टाचारी प्रमाणित गर्नुहोस् भनेर के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन असफल भएका छन्। सत्तारूढ दलहरू उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन दोस्रो पटक कसरतमा लागेका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुखलाई हटाउन एक वर्षपछि फेरि कसिएका हुन्। 2079 फागुन 22 गतेदेखि चैत 3 गतेसम्म अमेरिका हुने एउटा कार्यक्रमका लागि उपसभामुख इन्दिरा राणा मगरले लेखेको पत्र प्रकरणलाई लिएर सत्तारूढ दलहरू उनलाई हटाउने प्रस्तावको गृह कार्यमा जुटेका हुन्। 2081 भदौमा पदानुकूल आचरण गरेको भन्ने प्रस्ताव प्रतिनिधि सभामा दर्ताका लागि काङ्ग्रेस र नेकपा एमाले सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएका थिए। तर प्रस्ताव पारित गर्न दुई तिहाई बहुमत नपुग्ने भएपछि दुई दल पछि हट्न पुगेका थिए। उक्त प्रस्ताव मंगलबार नै दर्ता गर्ने तयारीमा काङ्ग्रेस एमाले जुटेका थिए। मंगलबार दुई दलले सांसदहरूलाई बोलाएर हस्ताक्षर पनि गराए, तर प्रस्ताव हिजै दर्ता गरेनन्। प्रस्ताव दर्ता भएको 7 दिनमा संसदमा छलफल हुने व्यवस्था प्रतिनिधि सभामा नियमावलीमा छ। प्रस्ताव पारितका लागि सभाको तत्काल कायम रहेको दुई तिहाई बहुमत संख्या आवश्यक पर्दछ। एक वर्षपछिको कसरतमा पनि दुई दल दुई तिहाई बहुमतको सुनिश्चितता खोजीमा रहेका हुन् र उनलाई दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै भित्रका राम्रा नेताहरूले साथ नदिएको बुझिएको छ। यता भने सत्ता सहयात्री दल नेकपा एमाले र काङ्ग्रेस नेपाली काङ्ग्रेस उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयास गरे तापनि साना दलले भने उपसभामुख हटाउने सहयोग गर्ने वचन भने नदिएको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेता प्रभावशाली नेता शेखर कोइराला र इन्दिरा राणा मगर बीच फोन वार्ता भएको छ। अमेरिका भ्रमणमा रहेकी उपसभामुख इन्दिरा राणा मगर र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच फोन वार्ता भएको हो। काङ्ग्रेस एमाले उपसभामुखको आचरणमा प्रश्न उठाउँदै कुर्सीको लागि उनलाई हटाउन खोजेपछि कतिपय नेताहरूले नेपाली काङ्ग्रेसमा चर्को विरोध गरेका थिए। दर्शक महानुभावहरू, यता उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने काङ्ग्रेस नेकपा एमालेको कदमको विरोध गर्ने प्रतिपक्षी दलहरूले दर्शक महानुभावहरू निर्णय गरेका छन्। दर्शक महानुभावहरू, विपक्षी दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने कार्यको विरोध गर्ने बताएका छन्। हिजो सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले उपसभामुखलाई हटाउने काङ्ग्रेस र नेकपा एमालेको कदमको कडा विरोध गर्ने बताइएको छ। दर्शक यता भने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटाले हाम्रो खुट्टी देखायो, नेपालको संविधान मान्दैन भन्यो भनेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल फेसबुकको माउ संस्था मेटालाई नेपालमा दर्ता हुन पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको बताएका छन्। केही समय अघि उनले फेसबुक बन्द गरिदिने चेतावनी दिएका थिए। उनले मेटाले नेपालको संविधान र कानुन नमान्ने जवाफ फर्काएको समेत गुरुङले खुलासा गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो बताएका हुन्। उनले भने, मेटालाई हामीले दर्ता हुन आउन भन्यौँ, उसले भन्छ तेरो संविधानलाई पनि मान्दैनौ, कानुनलाई पनि मान्दैनौ भन्यो, किनभने हाम्रो खुट्टी उनीहरूले देखेका छन्। मन्त्री गुरुङले थप भने, डिजिटल प्लेटफर्महरूको प्रभाव हाम्रो मुलुकमा धेरै छ, तिनीहरूलाई हामीले 3 पटक भन्यो दर्ता हुन आऊ भनेर। उनीहरूको प्लेटफर्ममा आएका कुराहरूको फिल्टर गरेर सरकारले करेक्सन गर्न सकोस् भनेर हामीले पटक पटक ताकेता गरेका छौँ। अशान्तिको पक्षमा, हाम्रो देशको विरुद्धमा वा लोकतन्त्रको विरुद्धमा छ भने कन्टेन्टहरूलाई करेक्सन गर्नको लागि भनेका हौँ, तर उहाँ अहिलेसम्म आएको छैन, उनले भनेका छन्। मन्त्री गुरुङले सरकारका आलोचक तथा व्यवस्था विरोधीको मुख थुन्ने उद्देश्यले सामाजिक सञ्जाल सम्बन्धी विधेयक नल्याइएको स्पष्ट पारेका छन्। उनले मुलुकमा डिजिटल प्लेटफर्मको बढ्दो प्रभावलाई नियमन गर्नको लागि विधेयक ल्याइएको पनि बताएका छन्। उनले नेपालमा सञ्चालन हुने सबैका लागि प्लेटफर्महरू कानुनी दायरामा आउनै पर्ने जिकिर गर्दै सोही प्रावधान लागू गर्न विधेयक महत्त्वपूर्ण साबित हुने बताएका छन्। उनले भने, तपाईँहरूलाई डर छ, डर नमान्नुहोला। सरकारका आलोचक, विरोधी तथा व्यवस्था विरोधीहरूको मुख थुन्न ल्याइएको होइन। सामाजिक सञ्जालले प्रयोगलाई सुरक्षित र उत्तरदायी बनाउने उद्देश्यले विधेयक ल्याइएको दोहोऱ्याउँदै उनले प्रतिपक्षको आँखाबाट नहेर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता माइतीघरमा जसपा नेपाल विद्यार्थी संगठनले प्रदर्शन गरेको छ। समाजवादी विद्यार्थी युनियन नेपाल केन्द्रीय समितिले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। जनता विरोधी भूमि अध्यादेशमा जसपा नेपालको संसदमा समर्थन नगरेपछि सरकारले षड्यन्त्रपूर्वक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, गौर हत्याकाण्डमा उपेन्द्र यादवलाई कारबाही गर्नु भनेर अदालतले दर्शक महानुभावहरू आदेश दिएको हो। यसअघि दर्शक महानुभावहरू जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको अध्यादेशमा जसपा नेपालले समर्थन नगरेपछि केपी शर्मा ओलीले यो चाल खेल गरेको भनेर उनीहरूले आरोप लगाउने गरेका छन्। दर्शक नेता प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमाथि गम्भीर आरोप लगाएका छन्। अदालतले झोंक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्दो रहेछ भन्दै प्रधानमन्त्री ओलीले आरोप लगाएका छन्। केपी शर्मा ओलीले अदालतलाई झोंक चल्दा प्रधानमन्त्री समेत बर्खास्त र नियुक्ति गर्ने गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री सांसदबाट चुनिने भएकाले अदालतको विषय नरहेको भन्दै अदालतप्रति गम्भीर आपत्तिजनक टिप्पणी गरेका छन्। अदालतलाई झोक चल्दा भने बर्खास्त र नियुक्ति समेत गरेको ताजा अनुभव आफूसँग रहेको ओलीले बताएका छन्।
अदालत संविधानको व्याख्याता भएकाले अनुकूल व्याख्या गर्ने सुविधालाई लिएर त्यस्तो फैसला नहुने उनको भनाइरहेको हो। प्रधानमन्त्री ओलीले भने प्रधानमन्त्री सांसदबाट चुनिन्छ, चुनिएर बन्छ। कहिले कहिले अदालतले झोक चल्दा बाहेक सांसदले हटाउँछ। अब अदालतलाई नै झोक चल्यो भने त कसको के लाग्छ र अदालतले नै ठोकिदिन्छ। प्रधानमन्त्रीलाई बर्खास्त गरिदिए त्यसपछि प्रधानमन्त्री सांसदबाटै निर्वाचित हुन्छ। कहिले कहिले सांसदलाई ज्वरो आएका बेलामा बाहेक कहिले कहिले त फलानुलाई नियुक्त गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ। अदालतप्रति गम्भीर आवाज उठाउँदै प्रधानमन्त्रीले यस्तो आरोप लगाएका हुन्। किनभने संविधानको व्याख्याता हो अदालत, त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दा बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको सांसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले आफूहरू पूर्ण लोकतन्त्र मार्फत परिपूर्ण लोकतन्त्रमा अगाडि बढेको पनि बताएका छन्। उनले भने जहाँ डेमोक्राइजम सन हुनुपर्ने हो त्यहाँ छैन, सैन्य पाराले नियुक्त भयो, बर्खास्त भयो भन्दै दर्शक महानुभावहरू प्रधानमन्त्री ओलीले निकै गम्भीर आवाज अदालतप्रति उठाएका छन्। दर्शक पनि यसैबीच यता कर्णाली प्रदेश सरकारले बज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना तथा शहीद दिवसको अवसरमा आज प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। विक्रमसम्म 2081 चैत 17 गते बसेको प्रदेश सरकार मन्त्रिपरिषद बैठकले भदौ 4 गते कर्णाली प्रदेशका सरकारी तथा सार्वजनिक सङ्घ संस्था सबै सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता उत्तम गौतमले जानकारी दिएका छन्। दिवसको अवसरमा प्रदेश सरकारले आज बिहान प्रभात फेरी कार्यक्रम गर्नुको साथै बिहिबार विभिन्न कार्यक्रम गरेर स्थापना तथा शहीद दिवस उत्सव मनाउने पनि जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गण्डकीमा घरेलु मदिरा विधेयक पनि पारित भएको खबर बाहिरिएको छ। यो नेपालीहरूको लागि अत्यन्तै राम्रो खबर हो। गण्डकी प्रदेशमा परम्परागत घरेलु मदिरा उत्पादनलाई व्यवस्थित बनाउँदै कानुनी मान्यता दिने बाटो खुल्ला भएको छ। मङ्गलबारको प्रदेश सभाबाट गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक पारित भएको हो। विधेयकमा स्थानीय कच्चा पदार्थको प्रयोगबाट उत्पादन अभिवृद्धि गर्ने, मदिरा आयात स्थापित गर्ने, सांस्कृतिक रीतिरिवाजको जोर्गार्ना गर्ने र विषाक्त रहित गुणस्तरीय मदिरा उत्पादन सुनिश्चित गरिने उल्लेख गरिएको छ। प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयले प्रदेश सभामा गत चैत 13 गते विधेयक दर्ता गरेको थियो। सैद्धान्तिक छलफलपछि विधेयकलाई अर्थ तथा विकास समितिमा पठाइएकोमा सोमबार समितिले प्रतिवेदन प्रदेश सभामा पेश गरेको थियो। मंगलबार विधेयक पारित हुनु अघि त्यसमाथि दफवार छलफलमा उठेका प्रश्नहरूको उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बसियाले जवाब दिएका थिए। उनले घरेलु मदिरालाई कानुनी रूप दिई व्यावसायिक उत्पादन र बिक्री गर्ने व्यवस्थाले अर्थतन्त्रको विकासमा सघाउ पुग्ने समेत उल्लेख गरेका हुन्। विधेयकमाथिको दफवार छलफलमा प्रदेशसभा सदस्य गणेशमान गुरुङ, रेशम जगजाली, बिन्दु पौडेल र दिपेन्द्र बहादुर थापाले भाग लिएका थिए भने गण्डकी सरकारले वर्ष र चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई प्राथमिकतामा राखेको थियो। दर्शक महानुभावहरू, अन्तत यसपछि गाँजालाई पनि नियमन गर्ने अर्थात् गाँजालाई पनि दर्शक महानुभावहरू पारित गर्ने गण्डकी प्रदेश सरकारको योजना रहेको बुझिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीमाथि एक्सनको प्रस्तावले उपसभामुख हटाउने योजना रोकिएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न एकमत देखिएका सत्तारूढ दल अन्तत एकाएक पछि हटेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि पनि एक्सनमा जानुपर्ने बाध्यात्मक अवस्थामा पुगेपछि इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने अभियानबाट सत्ताधारी दल पछि हटेका हुन्। उपसभामुख राणाले पदीय आचरण अनुसार काम नगरेको भन्दै पदमुक्त गर्न एकजुट भएका सत्तारूढ दलभित्रै लेखकलाई लागेको अभियोगमा संसदीय या न्यायिक छानबिन समिति नबनाई उस्तै अभियोग लागेकै उपसभामुखलाई चलाउन नमिल्ने बहसमा उत्रिएपछि हस्ताक्षर गरेर सांसदमा दर्ता गर्न ठिक्क परेको पदमुक्त प्रस्तावक तत्कालका लागि टरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै उपसभामुखलाई पदमुक्त गर्ने प्रक्रियासँगै लेखकमाथि उठेको प्रश्नमा पनि छानबिन समिति बनाएर अगाडि बढिनुपर्ने पक्षमा देखिएपछि अन्तत काङ्ग्रेसकै सांसदहरू हस्ताक्षर अभियानबाट पछाडि हटेको जानकारी प्राप्त भएको छ। लेखकमाथिकै उस्तै प्रकृतिको अभियोगमा बसेर उपसभामुखमाथि मात्र प्रश्न उठाउन मिल्दैन भनेर नेकपा एमालेका नेताहरू अगाडि आएपछि तत्काल पदमुक्त गर्ने प्रक्रिया रोकियो, काङ्ग्रेसका एक सांसदले बताएका छन्। उनका अनुसार काङ्ग्रेसको संस्थापन पक्षले विधिको प्रश्न उठाएको र नेकपा एमाले गृहमन्त्री रमेश लेखकमाथि पनि एक्सनमा जानुपर्ने प्रस्ताव गरेपछि दुवै दलका सांसदहरूलाई गराइएको खाली कागजको हस्ताक्षर होल्ड भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता इजरायलमा अमेरिकी राजदूतसँग विपिनका आमा र बहिनीले भेटवार्ता गरेका छन्। संयुक्त राज्य अमेरिकाका इजरायल स्थित राजदूत माइक हकाबीले विपिन जोशीका आमा र बहिनीसँग भेटवार्ता गरेका छन्। राजदूत हकाबीले जोशी परिवारप्रति ऐक्यबद्धता जनाउँदै अपहरित सबै बन्दीहरूको तत्काल रिहाईको लागि दबाव बढाउनु पर्ने बताएका थिए। हमासको कब्जामा रहेका प्रत्येक बन्दीलाई तुरन्त मुक्त गराउन हाम्रो पनि माग छ। हामीले निरन्तर यसप्रति दबाव दिँदै आएका छौँ, भेटका क्रममा उनले भनेका छन्। कृषि अध्ययनका लागि इजरायल पुगेका विपिन जोशी अझै गाजामा बन्धक अवस्थामा छन्। उनको घटनाले निर्दोष नागरिकहरूले भोगिरहेको पीडा र अन्यायमा उजागर भएको छ। यो भेट मार्फत अन्तर्राष्ट्रिय समुदायमा अपहरित सबैलाई सुरक्षित र चाँडो मुक्त गराउनु पर्ने पुनः माग बलियोसँग उठाइएको बताइएको छ। दर्शक पनि यसैबीच यता सर्वोच्च पदमा पुगिसकेको व्यक्ति राजनीतिमा फर्किनु हुँदैन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बारम्बार विद्यादेवी भण्डारीलाई रोक्न खोजेका छन्। यता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति पुनः राजनीतिमा फर्किनु उचित नहुने भन्दै विद्यादेवी भण्डारीलाई रोक्ने प्रयास अझै जारी राखेका छन्। यहाँ आयोजित पार्टीको प्रथम जिल्ला प्रतिनिधि परिषद बैठक उद्घाटन गर्दै उनले त्यही मान्यताका साथ राष्ट्रपति जस्तो पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा आउनु राम्रो नहुने निष्कर्षमा पार्टी पुगेको उनले बताएका छन्। महासचिव पोखरेलले नेकपा एमालेलाई कमजोर पार्ने विभिन्न प्रयास भइरहेको उल्लेख गर्दै एकबद्ध भएर सङ्गठनलाई सुदृढ बनाउन नेता कार्यकर्तालाई आह्वान गरेका छन्। उनले 70 वर्षभन्दा माथिका नेताले नेतृत्व लिन नहुने भन्ने भ्रमलाई चिर्नुपर्ने भन्दै केपी शर्मा ओलीकोले बचाउ गरेका छन्। तर विद्यादेवी भण्डारीको दर्शक महानुभावहरू खैरो खानेका छन्। एमाले सिन्धुपाल्चोक सचिव कृष्ण गोपाल तामाङले बैठकमा जिल्लाभरका 745 भन्दा बढी प्रतिनिधि र पर्यवेक्षकको सहभागिता रहेकोमा 10 बुँदे मेलम्ची घोषणापत्र जारी गर्दै सम्पन्न भएको समेत जानकारी दिएका छन्। तर दर्शक महानुभाव, यता विद्यादेवी भण्डारीलाई संस्थापन पक्षले रोक्न खोजे, तर समर्थक सहित पार्टी कार्यालय पुगेपछि केपी शर्मा ओली पक्ष झस्किएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेललाई अधिकारीले चुनौती दिँदै तपाईँको प्रतिवेदन हावादारी हो, भ्रष्टाचारी प्रमाणित गर्नुहोस् भनेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको छानबिन गर्न भनेको संसदीय उपसमितिले हावादारी प्रतिवेदन बनाएको आरोप लगाएका छन्। महानिर्देशक अधिकारीले मंगलबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गरेर सांसदको सार्वजनिक लेखा समितिले बनाएको सो उपसमितिले मनगणन्ती रूपमा हावादारी प्रतिवेदन बनाएको टिप्पणी गरेका छन्। सो उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अर्ब भ्रष्टाचार भएको आरोप लगाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल संयोजकत्व रहेको उपसमितिले विमानस्थल निर्माणको लागत 15 अर्बबाट बढाएर 22 अर्ब पुर्याएको, विमानस्थलको रनवे दबाएको, रनवे पुनर्निर्माणमा विमानस्थलकै माटो प्रयोग गरे पनि बाहिरबाट माटो ल्याएको बिल बनाएको, विमानस्थलभित्र हवाई इन्धन डिपो आफैले बनाउनु पर्नेमा नबनाएको, रिट्टेपानी डाँडा आवश्यकता भन्दा बढी काटेर भ्रष्टाचार गरेको आरोप लगाएको छ। साथै उसले विमानस्थल निर्माणमा भ्रष्टाचार भएको देखिएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने र दोषीलाई कानुनी कारवाही गर्नुपर्ने भनेको छ। समितिले दिएको प्रतिवेदनलाई हावादारीको संज्ञा दिएका क्यानका महानिर्देशक अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आफूले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्न सरकार र छानबिन उपसमितिलाई चुनौती दिएका छन्। न्याय नै मर्ने गरी प्रतिवेदन बनाएको आरोप समेत उनले लगाएका छन्। सरकारले जे जे गर भन्यो त्यो त्यो गर काम गर्दा अभियुक्त भएर सिफारिस हुन्छ, यो कस्तो न्याय हो, उनले प्रश्न गरेका छन्। महानिर्देशक अधिकारीले छानबिन उपसमितिले लगाएको भ्रष्टाचारको बुदाको खण्डन गरेका छन्। उनले पूर्वाधार आइटम थपिनु, मुस्ताफिसको रकम जोडिनु र गुणस्तर थपिँदा विमानस्थल निर्माणको लागत बढेको बताएका छन्। पोखराको विमानस्थलमा पहिलेको टेन्डरमा नभएको बोर्डिङ ब्रिज थपिएको, रनवे र ट्याक्सीवेको कालोपत्रमा गुणस्तर थपिएको तथा 5 वर्षको मुद्रास्फीतिमा जोडेर एकमुष्ट रकम 22 अर्ब पुर्याइएको समेत उनले दावी गरेका छन्। तर दर्शक महानुभावहरू, यसमा विवाद रहेको छ। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली र देउबा भागमण्डमा शेखर कोइरालाले खेल बिगारिदिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई दरै झड्का दिएकै छन्। रासायनिक मल वितरण हुने अनियमितता रोक्न कृषि मन्त्रीले बल्ल निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा आज सांसदहरूले सोधेका प्रश्नहरूको जवाब पनि दिने भएका छन्। र दर्शक महानुभावहरू, top in T20 series Nepal र मेलबर्न रेगेन्स बीच आज प्रतिस्पर्धा हुँदैछ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको निषेध छल्दै विद्यादेवी भण्डारीलाई भेट्न नेताहरूको लर्को लागेको छ। नेकपा यसका रेग्मी पत्नी पनि पुगेका हुन्। दर्शक महानुभावहरू, तर यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई रोक्ने निकै जोडबल गरेका थिए। तर नेकपा एमालेका नेता कार्यकर्ताहरू हजारौंको संख्यामा विद्यादेवी भण्डारीको पक्षमा उभिएका हुन्। विराटनगरबाट प्रकाशित हुने उद्घोष दैनिक पत्रिकाको वार्षिकोत्सवमा सहभागी हुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार विराटनगर झरेकै हुन्। विराटनगर विमानस्थल अवतरण भएदेखि नै उनी राजनीतिक भेटघाटमा व्यस्त रहेका छन्। भण्डारीलाई नेकपा एमाले पार्टीमा फर्किन ढोका बन्द गरिसकेका छ। तर पार्टी पंक्तिमा उनी प्रति आकर्षण र क्रेज यथेष्ट रहेको विराटनगर यात्रामा देखिन्छ। उनलाई स्वागत गर्न कोशी प्रदेश सरकारकी राज्यमन्त्री सृजना राई, नेकपा एमाले कोशी प्रदेश कमिटिका सचिव राजकुमार भण्डारी लगायत विमानस्थलमा पुगेका थिए। यसअघि उनी आउँदा स्वागतमा देखिने केही चर्चित अनुहार पनि भने यसपालि घायल रहे। यसअघि पूर्व मुख्यमन्त्री एवं कोशीका इन्चार्ज शेरधन राईदेखि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्की साथै मन्त्रीहरू विमानस्थलमै पुगेका थिए। मुख्यमन्त्री कार्कीले विद्यादेवी भण्डारीलाई उनी बसेको होटेल बिगमा गएर भेटघाट गरे। कार्कीसँगै आन्तरिक मामिला तथा कानुनी मन्त्री रेवती रमण भण्डारी, सामाजिक विकास मन्त्री पाँचकर्ण राई र खानेपानी मन्त्री एकराज कार्की पनि दर्शक महानुभावहरू साझा भण्डारीलाई भेट्न पुगेका थिए। मुख्यमन्त्री र मन्त्रीहरूसँग भण्डारीले प्रदेश सरकारमा राजनीतिक दलहरूको सहभागिताको अवस्थाको बारेमा जिज्ञासा राखेको एक मन्त्रीले बताएका छन्। प्रदेशमा संयुक्त सरकार भएकाले कुन पार्टीबाट को को मन्त्री सहभागी छन् भनेर जिज्ञासा राख्नुभयो। मुख्यमन्त्रीज्यूले पनि सरकारको समग्र काम कारबाहीको अवस्थाबारे जानकारी गराउनुभयो। ती मन्त्रीले भने नेकपा एमालेको मात्र होइन, भण्डारीलाई भेट्न नेकपा एसका नेता कार्यकर्ताहरूको पनि होटेल बिगमा लर्को लागेको थियो। नेकपा एसका नेता महेश्वर रेग्मी श्रीमती समेत लिएर भण्डारीलाई भेट्न गएका थिए। नेकपा एमाले मोरङका अध्यक्ष भइसकेका रेग्मी नेकपा एसको प्रदेश अध्यक्षमा पराजित भएपछि पार्टीमा अलि सेलाएका छन्। भण्डारी 2082 सालमा अनिमा सङ्घ मोरङको संयोजक हुँदा महेशकी पत्नी सावित्रा सहसंयोजक थिइन्। पछिल्ला जिल्ला अध्यक्षमा भण्डारी निर्वाचित हुँदा उनी सचिवमा भएकी थिइन् भने रेग्मीले केही राजनीतिक र केही पारिवारिक कुराकानी गरेको बताइएको छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने विद्यादेवी भण्डारीको भेटघाटलाई रोक गर्न उर्दी जारी गरेको थियो। विराटनगरमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार नेकपा एमाले मोरङको पार्टी कार्यालयमा कार्यकर्ता भेटघाट गर्दै थिइन्। तर अध्यक्ष केपी शर्मा ओली पक्षले भने पार्टीको कुनै पनि भेला नराखिएको भन्दै सहभागी नहुन उर्दी नै जारी गर्नु परेको थियो। एमाले विराटनगर महानगर इन्चार्ज परशुराम बस्नेतले सामाजिक सञ्जाल मार्फत पार्टीले कुनै कार्यक्रम नराखेको भन्दै भ्रममा नपर्न भनेका छन्। सोमबार विराटनगर आएकी विद्यादेवी भण्डारी अहिले 12 बजे पञ्चल स्थित पार्टी कार्यालय पुगेकी थिइन्। दर्शक महानुभावहरू, एमाले मोरङ विराटनगर महानगर कमिटीमा भण्डारी पक्षको नेतृत्व र बाहुल्य रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेप्से परिसूचक 6 अङ्कले बढेको छ। कारोबार रकम भने 5 अर्बमै सीमित रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6.51 अङ्कले बढेर 2776.90 अङ्कको बिन्दुमा कायम भएको छ। आज 316 कम्पनीको 1,31,24,310 किता सेयर 61,784 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 63 करोड 65 लाख 48 हजार 38 बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। आज सबै समूहको उपसूचक बढेको छ। बैंकिङ 0.40, विकास बैंक 0.20, वित्त बैंक 0.02, होटल तथा पर्यटन 0.05, जलविद्युत 0.16 र लगानी समूह 0.21 प्रतिशतले बढेको छ। त्यसै गरी जीवन बिमा 0.25, उत्पादन तथा प्रशोधन 0.46, लघुवित्त 0.12 बढेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता अस्ट्रेलियामा नेपालको पहिलो जित।
नन्दनले 5 विकेट लिएका हुन्। दर्शक महानुभावहरू, अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले पहिलो जित निकालेको छ। मंगलबार भएको खेलमा नेपालले हवार्स हेरिकेन्सलाई आज 66 रनले पराजित गरेको हो। 181 रनको लक्ष्य पछ्याएको हवार्टले 16.1मा सबै विकेट गुमाएर 114 रन मात्रै बनाउन सकेको थियो। हवार्ट्सलाई सस्तैमा रोक्ने क्रममा नेपालका नन्दन यादवले 5 विकेट लिएका हुन्। त्यस्तै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। होबर्ट्सका लागि ब्राड होपले सर्वाधिक 31 रन बनाएका थिए। त्यस्तै चार्ली वकिमले 28 रन जोडेका हुन्। जेन कर्टेनले पनि 20 रनको योगदान दिएका हुन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 33 रन बनाएका थिए। आसिफ शेखले 29 र कुशल भुर्तेलले 27 रन बनाएका थिए।